नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बैंक तथा वित्तीय संस्थाको लगानीलाई नियमन गर्न छुट्टै नीतिगत व्यवस्था गर्ने सरकारको तयारी। गैर बैंकिङ वित्तीय क्षेत्रलाई पनि नियमन गरिने। केरुङ काठमाडौं रेलमार्गका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले माग्यो 17 अर्ब बजेट। संभाव्यता अध्ययनका लागि मात्रै 35 अर्ब लाग्ने अनुमान। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन माथिल्लो चाखुए जलविद्युत् आयोजनाले प्राधिकरणको विद्युत चोर्यो। 46 लाख मूल्य बराबरको विद्युत चोरी भएको प्राधिकरणको दावी। गत वर्षभन्दा अहिले मूल्य वृद्धि घटेको तथ्याङ्क सार्वजनिक। काठमाडौं उपत्यकाको मूल्य वृद्धि भने 5% नाघ्यो। र शेयर बजारमा बिक्रीचाप बढेपछि परिसूचक नेप्से 7 अंकले घट्यो। अल्पकालीन लगानीकर्ताले विक्रीचाप बढाउँदा शेयर परिसूचक दबावमा। हामी निरन्तर बिजनेस न्यूजमा छौं। सरकारले बैंक तथा वित्तीय संस्थाहरूले गर्ने लगानीको नियमन गर्न छुट्टै नीतिगत व्यवस्था गर्ने तयारी गरेको छ। बैंक तथा वित्तीय संस्थाले जथाभावी लगानी गर्ने गरेको उल्लेख गर्दै सोमबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले त्यस्तो लगानीलाई नियन्त्रण गर्नुपर्ने बताउनुभयो। नागरिक लगानी कोषले निर्माण गर्न लागेको भवनको शिलान्यास गर्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले बैंकहरूको लगानी व्यवस्थित गर्न नीतिगत व्यवस्था गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोष लगायत गैर बैंकिङ क्षेत्रमा संस्थाहरूले निक्षेपमा ब्याजदरमा बार्गेनिङ गरी मुद्रा बजारमा अस्थिरता कायम नगर्न निर्देशन दिनुभयो।
तपाईहरू पुँजी बजारको खेलाडी हो, पुँजी बजारको सक्रिय भूमिका निर्वाह गर्ने संस्था हो, तर मुद्रा बजारमा धेरै नखेल्नुहोस्। तपाईहरूको क्षेत्र मुद्रा बजार होइन। मुद्रा बजारमा ब्याज दरलाई तलमाथि पार्ने प्रयास पनि नगरिदिनुहोस्, यो तपाईहरूको क्षेत्र होइन। त्यसमा हामीले नजिकबाट हेरेका छौँ। म त फेरि अर्को नियामक निकायबाट आएको हुनाले झन् नजिकबाट देख्छु यी कुराहरू। त्यसो हुनाले तपाईँहरूले मुद्रा बजारमा खेल्न खोज्नुभयो भने अघि भनेको तपाईँहरूको नियमनकारी निकाय छैन होइन, छ, त्यो अहिले अर्थ मन्त्रालयले नै हेर्ने हो।
अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोषको उद्देश्य पुँजी बजारको विकाससँगै दीर्घकालीन महत्वका पूर्वाधारमा लगानी गर्नु रहेकाले बैंकको ब्याजदरमा भन्दा त्यस क्षेत्रमा लगानी केन्द्रित गर्न निर्देशन दिनुभएको छ। पूर्वाधारमा लगानी गर्न बैंकलाई साथ दिँदै दीर्घकालीन परियोजनामा लगानी गर्दा कोषलाई पनि दीर्घकालीन रूपमा फाइदा पुग्ने उहाँको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केरुङ काठमाडौं रेलमार्गको फिजिबिलिटी अध्ययनका लागि तत्काल 17 अर्ब बजेट निकासा गर्न सरकारसँग माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले चीन सरकारको सहयोगमा पूर्व संभाव्यता अध्ययन सम्पन्न गरेको रेलमार्गको सम्भाव्यताको अध्ययनका लागि तत्काल 17 अर्ब बजेट आवश्यक रहेको बताउनु भएको हो। संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै सचिव अधिकारीले बजेटको अभावमा वीरगञ्ज काठमाडौं रेलमार्ग निर्माणका लागि अध्ययनको कामलाई अघि बढाउन नसकिएको गुनासो गर्नुभयो। मन्त्रालयका अनुसार केरुङ काठमाडौं रेलमार्ग निर्माणको फिजिबिलिटी अध्ययनका लागि करिब 35 अर्ब र वीरगञ्ज काठमाडौं रेलमार्गको लागि करिब 7 अर्ब लाग्ने अनुमान गरिएको छ।
हाम्रो रक्सौल अथवा वीरगञ्जदेखि काठमाडौँसम्मको जुन रेलमार्ग निर्माणको चाहिँ अध्ययनको विषय छ, त्यसको प्रि फिजिबिलिटी स्टडी सकिसकेको छ। भारत सरकारको सहयोगमा त्यो प्रि फिजिबिलिटी रिपोर्ट तयार भइसकेको छ। अब त्यसलाई पनि फिजिबिलिटी स्टडीमा लानको लागि पनि त्यसले पनि 5-7 अर्ब अरू थप बजेटको आवश्यकता माग गर्छ। त्यसले गर्दा पनि हामीलाई प्राप्त आगामी वर्षको सिलिङमा थप केही बढोत्तरी गर्नुपर्ने देखिन्छ।
सचिव अधिकारीले मन्त्रालयले चालु आर्थिक वर्षको हालसम्म 38% पुँजीगत खर्च गरेको पनि समितिलाई जानकारी गराउनु भएको थियो। नेपाल विद्युत प्राधिकरण विद्युत चुहावट नियन्त्रणमा सक्रिय छ। विद्युत चुहावट नियन्त्रणकै कारण प्रतिदिन 18 घण्टासम्मको लोड सेडिङ अन्त्य भएको बताइएको छ। तर केही निजी स्वामित्वका जलविद्युत आयोजनाले समेत विद्युत चोरी गरेको रहस्य पत्ता लागेको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन 22.2 मेगावाटको माथिल्लो चाकु ए जलविद्युत आयोजनाले विद्युत चोरी गरेको खुलासा भएको छ। यसै आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन थाल्ने गरी निर्माण भइरहेको यो आयोजनाले प्राधिकरणको 11,000 भोल्टेज लाइनबाट सिधै हुकिङ गरेर विद्युत चोरी गरेको हो। प्रवर्धक कम्पनी शिवश्री हाइड्रोपावर प्रणालीले आयोजना निर्माणका लागि विद्युत प्राधिकरणसँग 100 केबीका 3वटा ट्रान्सफर्मर जडान गरी विद्युत लिने सहमति गरेको थियो, तर आयोजनाले प्राधिकरणसँग लिएको विद्युत प्रयोग नगरी चोरी गरेको हो। 11,000 भोल्टेजको प्रणालीबाट ट्यापिङ गरी 100 केबीको निजी ट्रान्सफर्मरमा लगेर विद्युत चोरी गरेको प्राधिकरणले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणको सम्बन्धित वितरण केन्द्रका कर्मचारीहरूको टोलीले विद्युत चोरी गरिरहेको पाएको थियो र नेपाल विद्युत प्राधिकरणको 11,000 भोल्टेज को प्रणालीबाट सिधै त्यसमा ट्यापिङ गरेर 100 केभिएको ट्रान्सफर्मरमा जोडी आफ्ना निर्माण कार्यहरू अगाडि बढाइरहेको अवस्थामा, आपत्तिजनक अवस्थामा नेपाल विद्युत प्राधिकरणले त्यस्तो पत्ता लगाएको छ।
प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका महेन्द्रलाल श्रेष्ठ यस आयोजनाका प्रमुख कार्यकारी अधिकृत हुन्, जसमा स्थानीय व्यापारी विष्णु खत्री र बच्चु पौडेल लगायतको लगानी छ। प्राधिकरणकै उच्च अहदामा रहेर काम गरिसकेका व्यक्ति नै विद्युत चोरीको घटनामा मुछिनुलाई गम्भीर ढङ्गमा लिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणको प्रारम्भिक अनुमान अनुसार अहिलेसम्म आयोजनाले 46 लाख मूल्य बराबरको विद्युत चोरी गरिसकेको छ। आयोजना सञ्चालकलाई विद्युत चोरी नियन्त्रण ऐन, विद्युत चोरी नियन्त्रण नियमावली र प्राधिकरणको विनियमावलीका आधारमा कारबाही हुने प्राधिकरणले जनाएको छ।
अब विद्युत चोरी नियन्त्रण ऐन छ, विद्युत चोरी नियन्त्रण नियमावली छ, विद्युत प्राधिकरणको विनियमावली छ। त्यसमा कुनै ग्राहकले अथवा ग्राहक नभएको कुनै व्यक्ति अथवा संस्थाले विद्युत चोरी गरेको अवस्था छ भनेर भनेदेखि त्यसमा कसरी यो विद्युत चोरी हर्जाना रकम निर्धारण हुन्छ भन्ने त्यसमा चाहिँ विशेष त्यसमा व्यवस्था गरिएको हुन्छ।
4 अर्ब 3 करोड अनुमानित लागत रहेको यस आयोजनामा प्राधिकरणले सबै विद्युत कटौती गरिदिएको छ, जसका कारण आयोजनाको निर्माण कार्य अवरुद्ध छ। चालु आर्थिक वर्षको 6 महिनामा विद्युत चुहावट 16.65% छ। क्यामेरामा अशोक मान्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
चालु आर्थिक वर्षको 7 महिनामा गत वर्षको सोही अवधिमा भन्दा मूल्य वृद्धि घटेको छ। क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्य वृद्धि हिमाली क्षेत्रमा देखिएको छ।
चालु आर्थिक वर्षको 7 महिनामा उपभोक्ता मुद्रास्फीति अर्थात् मूल्यवृद्धि 4.4% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मूल्यवृद्धि 5% रहेको थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा मूल्यवृद्धि दर गत वर्षभन्दा कम देखिएको हो। तरकारीजन्य वस्तुको मूल्य गत वर्षभन्दा 11% घटेको छ। त्यस्तै दलहन तथा गेडागुडी 4% घटेको छ। क्षेत्रगत रूपमा सबैभन्दा बढी मूल्यवृद्धि हिमालमा 5.3% भएको छ। काठमाडौं उपत्यकामा पनि 5.2% मूल्यवृद्धि छ। पहाडी क्षेत्रमा 4.9% र तराईमा 3.4% मूल्यवृद्धि रहेको छ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। चैत्र 8 गतेदेखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा पुष्प मेला आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँको भ्रिकुटी मण्डपमा 22औं पुष्प मेला आयोजना गर्न लागि जानकारी दिएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ मेला आयोजना गर्न लागि हो। पुष्प व्यवसायको अन्तर्राष्ट्रिय बजारमा समेत प्रवर्धन गर्ने उद्देश्यका साथ यो वर्ष पनि मेला आयोजना गर्न लागि एसोसिएसनले जनाएको छ।
उत्पादन भएको पुष्प व्यवसाय, पुष्पजन्य वस्तुको प्रवर्धन, विस्तार, नयाँ प्रविधि अनुसन्धानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार तथा जनचेतना जगाउने उद्देश्यले आयोजना गरिने मेलाको यो 22औं संस्करण हो। यस वर्षको मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय तय गरेका छौँ।
मेलाका आयोजक समितिका अनुसार मेलामा 48वटा स्टल रहनेछ। 3 दिनसम्म चल्ने मेलामा करिब 50,000ले अवलोकन गर्ने र 60 लाख रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा आयोजकको छ। सरकारले पर्यटन वर्ष 2020 को तयारी तीव्र पारेको छ। संघीय सरकारको तयारीसँगै स्थानीय तहले पनि आफ्ना क्षेत्रका पर्यटन गन्तव्यलाई प्राथमिकतामा राख्दै काम अघि बढाएका छन्। म्याग्दीको मंगला गाउँपालिकाले पर्यटकीय केन्द्रका रूपमा विकास सुरु गरेको छ। एक रिपोर्ट।
भर्खरै हिमाली जिल्लाको मान्यता पाएको म्याग्दी पर्यटकीय आकर्षणको केन्द्र मानिन्छ। संसारकै सातौं अग्लो धौलागिरी सहित अन्नपूर्ण, नीलगिरी, मानापाथी, गणेश हिमाल म्याग्दीका प्रमुख आकर्षण हुन्। मंगला गाउँपालिकाबाट यी हिमाल सहजै देख्न सकिन्छ। पर्यटकीय आकर्षण रहेको मंगलामा सडक सञ्जाललाई प्राथमिकतामा राखिएको छ। सडक सञ्जाल जोडिएपछि मंगला गाउँपालिकाको झाँक्रीपानी पर्यटनको महत्त्वपूर्ण गन्तव्य बनेको छ। चारैतिर वनजङ्गल, म्याग्दी नदीको नागबेली दृश्य, अग्ला अग्ला पहाड, धेरै प्रजातिका जडीबुटी हिजो आज राताम्य लालीगुराँस मंगलका आकर्षण हुन्।
झट्ट हेर्दा दर्जनौँ हिमालयहरू यो यहाँ उभिएर हेर्दा दर्जनौँ हिमालयहरू हामी देख्न सक्छौँ। म्याग्दी नदीको किनारा देख्न सक्छौँ। म्याग्दीका करिब 12-15वटा ओडाहरू, पहिला साबिकका गाउँहरू देख्न सक्छौँ। देखि लिएर यसको नजिक पर्ने ताराखा गाउँपालिकाका धुरीहरू हामी देख्न सक्छौँ।
यो एउटा यस्तो रुट हो जहाँबाट म्याग्दी बागलुङ जोड्न सक्छौँ देखि लिएर दुई तिनवटा गाउँपालिकाका उच्चतम बिन्दुहरू पनि हामी यहाँबाट देख्न सक्छौँ।
म्याग्दी सदरमुकाम बेनीबाट सवारी साधनमा करिब 2.5 घण्टामा मङ्गला गाउँपालिका पुग्न सकिन्छ। गण्डकी प्रदेश सरकारले पूर्वाधार सहित होमस्टेका लागि समेत बजेटको व्यवस्था गरेको छ।
पर्यटन प्रवर्धनको लागि भन्दा पनि हामीले चाहिँ गाउँमा चाहिँ होमस्टे चलाएपछि हाम्रो चाहिँ हामी चाहिँ अगाडि बढेला, समाज अगाडि बढेला भन्ने कुराले हामीले चाहिँ यो गरेछ। होमस्टे तालिम भनेको फ्रीमा भन्ने कुरा भएछ।
पर्यटकका लागि झाँक्रीपानी नयाँ गन्तव्य बनेपछि उद्योग वाणिज्य सङ्घले समेत चासो देखाएको छ।
यहाँ चाहिँ अर्ग्यानिक एग्रो टुरिज्मलाई पनि निकट भविष्यमा विकास गर्न सकिने र रत्नेचौरदेखि रुमोसम्मको जुन 8 दिनको ट्रेकिङको परिकल्पना गरिएको छ, त्यो रुमोसम्मको जुन ट्रेकिङ 8 दिनको ट्रेकिङको परिकल्पनामा एक दिनको नाइट स्टे चाहिँ यो झाँक्रीपानी बन्ने सम्भावना रहेको र एकदम बेनी बजारदेखि एकदम छोटो डिस्टेन्समा सजिलैसँग मोटर बाटो प्रयोग गरेर यो डिस्टेन्समा आउन सकिन्छ।
झाँक्रीपानी समुद्री सतहदेखि 2200 मिटरको उचाइमा अवस्थित छ। झाँक्रीपानीमा स्थानीय पदमार्ग, भ्यू टावर र एकीकृत सामुदायिक भवन लगायतका पूर्वाधार निर्माणमा जुटेका छन्। त्यस ठाउँमा झाँक्री बस्ने गरेको र पानीको कुनै स्रोत नहुँदा काकाकुल बनेका झाँक्री खलकलाई मूल झाँक्रीले तान्त्रिक विधिद्वारा आफ्ना इष्टदेवतालाई खुसी बनाई पानी निकालेको किंवदन्तीमा उल्लेख छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
भोजपुरको माथिल्लो भेगका कृषकहरू लामो समयदेखि व्यावसायिक रूपमा भेडापालन व्यवसाय गर्दै आएका छन्। भेडापालनबाट वार्षिक 5 देखि 6 लाख रुपैयाँसम्म आम्दानी गरेका किसानहरू अहिले स्थानीय सामुदायिक वनमा खुला चरण बन्द गरिएपछि भने समस्यामा परेका छन्। एक रिपोर्ट।
पुर्ख्यौली पेसा भेडा पालनलाई अँगालेका भोजपुरको सडानन्द नगरपालिका किमालुङका हरेक कृषकको गोठमा अहिले 150 भन्दा बढी भेडा छन्। बिहानदेखि बेलुकासम्म भेडाको स्याहार सुसारमा उनीहरूको दिन बित्ने गरेको छ।
2-3 महिना यिनीहरू अब एक ठाउँमा हुँदैन, ढुङ्गा खर्के बस्दा मात्रै त्यो नयाँ खर्कसम्म जाने हो। हजुर। त्यहाँ 2 महिनालाई भए पनि 3000-3500 रुपियाँ तिर्नुपर्छ।
खुला रूपमा वन क्षेत्रमा भेडा चरन गराउँदै आएका किसानहरू मयुङ डाँडा आसपासमा सामुदायिक वन गठन भएपछि भेडा पालनमा समस्या भएको बताउँछन्। यस क्षेत्रका प्रत्येक सामुदायिक वनले 500 देखि 3000 रुपैयाँसम्म वार्षिक राजस्व उठाउने गरेको छ। सरकारले नै वनको नीति परिवर्तन गरेर सामुदायिक वन क्षेत्र चरीचरणको लागि खुकुलो बनाइदिनु पर्ने उनीहरूको माग छ।
सुविधा अब पैसा नलिने भनेको होइन, त्यसमा उहाँलाई खाइ खर्च गर्दाखेरि मैले यसपालि कति 280 रुपियाँ तिरेँ।
सयौंको संख्यामा रहेका भेडीगोठ यति बेला खुला चरण बन्द गरिएपछि घटेर अहिले 13 गोठ मात्र रहेका छन्, जसले गर्दा स्थानीयहरूको व्यावसायिक भेडापालन सङ्कटमा परेको छ। भोजपुरबाट टिभी जर्नलिस्ट दिपा नेउपानेको रिपोर्ट।
सोमबार नेपाली बजारमा सुनचाँदीको भाउ घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कमी आउँदा नेपाली बजारमा पनि मूल्य घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपैयाँले घटेर 59,800 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि आइतबारको तुलनामा 5 रुपैयाँले घटेर प्रति तोला 735 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। सोमबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नयाँ लगानीकर्ताले माग बढाउँदा अल्पकालीन लगानीकर्ताले बिक्री चाप बढाएपछि नेप्से दबावमा पर्दा गिरावट आएको हो।
वित्तीय बजारमा तरलताको चाप परिरहँदा शेयर बजार लामो समयदेखि घट्दो अवस्थामा थियो, तर केही दिन यता परिसूचक धेरै घटेको आकलन नयाँ र साना लगानीकर्ताले गर्दा बजारमा माग बढ्न गई परिसूचक सकारात्मक भएको थियो, तर फेरि बिक्री चाप बढ्न थालेपछि परिसूचक ऋणात्मक बनेको हो। सोमबार नेप्से 7.47 अङ्कले घटेर 1154 अङ्कभन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ। सेयरको बिक्री चाप बढे पनि 169 कम्पनीको 36 करोड 7 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश परिसूचकमा गिरावट आउँदा नेप्से दबावमा देखिएको हो। पछिल्लो केही दिन साधारण सेयरको भन्दा संस्थापक सेयरको कारोबार बढेको देखिन्छ। सोमबार ग्लोबल आइएमई बैंकको 6 करोड 39 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। युनाइटेड फाइनेन्सका सेयरधनीले 8.72 अङ्कले कमाएका छन् भने जनउत्थान सामुदायिक लघुवित्तका सेयरधनीले सबैभन्दा बढी गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बैंक तथा वित्तीय संस्थाको लगानीलाई नियमन गर्न छुट्टै नीतिगत व्यवस्था गर्ने सरकारको तयारी। गैर बैंकिङ वित्तीय क्षेत्रलाई पनि नियमन गरिने। केरुङ–काठमाडौं रेलमार्गका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले माग्यो 17 अर्ब बजेट। संभाव्यता अध्ययनका लागि मात्रै 35 अर्ब लाग्ने अनुमान। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन माथिल्लो चाखुए जलविद्युत् आयोजनाले प्राधिकरणको विद्युत चोर्यो। 46 लाख मूल्य बराबरको विद्युत चोरी भएको प्राधिकरणको दावी। गत वर्षभन्दा अहिले मूल्य वृद्धि घटेको तथ्याङ्क सार्वजनिक। काठमाडौं उपत्यकाको मूल्य वृद्धि भने 5% नाघ्यो। र शेयर बजारमा बिक्री चाप बढेपछि परिसूचक नेप्से 7 अङ्कले घट्यो। अल्पकालीन लगानीकर्ताले बिक्री चाप बढाउँदा शेयर परिसूचक दबावमा। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।